लागेछ पूजा भाइ?
हजुर,
पूजा कस्तो लागेछ?
राम्रो लाग्यो, मनपर्छ।
हो, मनपर्छ?
धेरै मान्छेहरू आएको।
छ्याङ खाने होला नि, छ्याङ पछि पर होइन, नाच्ने नाच्ने।
अलि पछि थोरै थोरै मात्र। हजुर।
खपारा पँगेराको भूमे, पानी खानाको पानी बर्साउने भूमे।
आज हाम्रो चाहिँ भूमे पूजा है हजुर। यो चाहिँ शक्तिशाली देवताको पूजा र यी जाँदैछन् मेरो लिएर पाठाहरू लिएर जाँदैछन् पुज्नुको लागि। र यो बाटो हुँदै यो रिलिङ देखिएको छ ऊ टाढा, त्यहाँबाट माथि झरनाको यो ऊ त्यो अलिअलि देखिएको छ मन्दिर रातो देखिएको छ त्यहाँ जाँदैछ है हजुर। आज रमाइलो कार्यक्रम पक्कै पनि तपाईँलाई देखाउने छु। आऊ छिटो आऊ भान्जी, मेरो भान्जीलाई लाने कोही छौ यहाँ आऊ जो कमेन्ट गर। यसरी हो। यसो गरेर आज चाहिँ शक्तिशाली देवता पूजा भूमे पूजा यानि कि 4 महिनाको छ्याङ खाने मैले अठोट गरेको छु र आज दिनभरिको कार्यक्रम तपाईँहरूलाई चाहिँ मैले देखाउने छु। पक्कै पनि कन्जुस नगरिकन लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु है हजुर। पूजा गर्ने दोहोरेको हेर यी आमा आमा हाँसेको भान्जीहरूबाट सुरु हुन्छ उकालो चढ्ने, पुरै सिँढी हालेको छ त्यतातिर है हजुर। यसरी हिँड्ने बाटोमा मजाले सिँढी हालेको छ हजुर। लगभग यहाँबाट 25 मिनटको बाटो छ। पूजा गर्ने को लागि अब गइरहेको छन्, यहाँबाट उकालो चढिरहेको छन्, यसरी माथितिर जाँदैछन्। चिनी सुन्दर नारच्याङ गाउँ है हजुर। ऊ त्योबाट आउँदाखेरि निकै दुःख हुने बुढेसकाललाई हजुर। ए कान्छीसँग कतिको दुःख भएको छ,
बेसरी दुःख भएको छ भाइ दाइ।
हिँड्ने हो कि नि गजबले।
हो, 1.5-2 किलो त अब
यता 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 के गर्नु आएको यता माथि पूजा गर्नु
पूजा गर्न आएको पहिलोचोटि हो मेरो त पूजा।
पहिलोचोटि।
हजुर, हिँड्नु तपाईँ अघि अघि के तपाईँ उतै भित्तामा।
ल हिँड त, ल ल टङ 2 3 4 भइसक्यो। निकै उकालो छ हजुर। किनभने गाउँदेखि 25 मिनटको माथि बाटो र बाटो चाहिँ चिटिक्कै परेको टल टल्किएको छ। यसो गरी सिँढी सिँढी हालेको माथि अब आधा बाटो रह्यो हजुर। नारच्याङ सानो झरना, माथि ठुलो झरना, त्यहाँ हामी पुग्ने हो भूमे पूजा। आज शक्तिशाली देवता भूमे पूजा। र अहिले चाहिँ यो बाटो हुँदै माथि जाने, यो चाहिँ अझै 10 मिनटको बाटो छ। के कराम छ? फुक्यो भने कराम छ रे। अरे बुढा भइसक्यो हजुर, दुःख भयो तपाईँलाई भिडियो देखाउँदाखेरि। आइपुग्नै लाग्यो अब हामी। यो चाहिँ 2083 साल असार 9 गते। हार्दिक स्वागत टोल सुधार व्यवस्थापन समिति 4 नारच्याङ म्याग्दीको है हजुर। गेट आइपुग्यो यो। यहाँ चाहिँ पानी आएपछि ओट्ने ठाउँ। लगभग निकै 25 मिनटको दूरी पछि म यहाँ आइपुगेको छु। यो चाहिँ यहाँ पनि चढाउने रहेछन् चौतारी खानेपानी। ऊ त्यहाँ झरना है हजुर, त्यहाँ चाहिँ अब त्यहाँ पूजा हुन्छ। अहिले घुइँचो लाग्छ हजुर। पुज्नु लाग्यो काका? ए।
माथि गएछ। यसरी बोकाले पुस्ने सिन्दुर पिन्दुर पहिराएर ल्याएको छन्। निकै गाउँदेखि 25 मिनटको बाटोमा म अहिले भूमे थानमा आइपुगेको छु र आज यहाँ पूजा गर्दै गर्दा थुप्रै घुइँचो लाग्ने मैले देखेको छु। यतापट्टि सुन्दर नारच्याङ झरना माथि है हजुर, कलकल कलकलको पूजा गर्नेहरू आउँदैछन् त्यता। हो यसो गरेर कोही भालेले कोही बोकाले पूजा गर्छन् र शक्तिशाली देवता भूमेको एउटा पूजामा आजको दिन ल यसरी यसै गरेर पूजाको लागि तयार गर्दै कोही भालेले कोही बोकाले। ए बुवा यो दुइटा पो रङ्ग रहेछ त यहाँ त। ल ल हे अहे आमा
नयाँलाई
के त भन्नु, पूजा आजको तयारी चल्दैछ र यो शक्तिशाली देवता हाम्रो भूमि देवतालाई यसरी मूर्तिसहित यो पुजारीहरूले पूजाआजा गर्दै
भित्र सपनामा
यहाँ चाहिँ अहिले बलि दिइसकेपछि कसैले यहाँ पोल्ने गर्छन् र
यो
यसै गरेर विभिन्न देवतालाई थान बनाएको छन् र यो चाहिँ महादेव भूमे, काजी भूमे, रूपसे खोला भूमे को यो अलग अलग यो
यो सबै देवताको नाम छ यही। यो भित्रे वनको भारा, भित्रे वनको महादेव भूमे, काजी भूमे, रूपसे खोलाको भूमे, खयरको भरानी, किमतको भरानी, भीमसेन देवता।
भित्रमनको भारा, हजुर,
र यो चाहिँ चिन्ह भूमे कृष्ण भूमेको जति पनि यहाँ मन्दिरभित्र चाहिँ हामीले भोग दिइन्न, भोग चाहिँ यहाँ बाहिर दिइन्छ।
हजुर, बाहिर दिने
त्यस कारणले यो चिन्ह भूमे कृष्ण भूमे यहाँ हाम्रो झरनाको देवता र भोग दिने चाहिँ यहाँ हो है।
चिन्ने भूमि कृष्ण भूमि नि। र यहाँ चाहिँ यो शक्तिशाली छहरामा चाहिँ काजी भूमि बस्छन् भन्ने हाम्रो पुर्खौँदेखि यो भन्दै आएको र यसले गर्दा यो खोला कहिले पनि ठुलो भएर बौलाएर यानि कि ढुङ्गा गिटीको साथ आउँदैन। र यसै गरेर पसिना निकै आएको छ र पूजा आज तयार गरेर तल बाजो बज्दैछ।
अब यसो गरेर पुजारीले अब एउटाले कोइला समात है, एउटाले कोइला समात, एउटाले धुप समात, लु कोइला धाजा समाऊ। अब देउता भन्दै धुप हाल्दै गर्ने।
ल मामा नि आउनुभएछ।
उहाँ
यसै गरेर पूजा आजा त ए ओ फेरि एउटा कहाँ दङतिर मिलेछ ओहे। यसो गरेर है जरा यहाँ चाहिँ यो चित्तको होला सायद, यसरी गराउ पनि तार्ने यतै।
ल त्यही सम्झेछौ, सम्झिँदै धुप हाल्दै त्यता सर्दै गर है। भयो। खपारा पँधेराको भूमे, पानी खानाको पानी बर्साउने भूमे। ल है, ल ल ल ल, ल्याउ ल्याउ, कोइला ल्याउ, कोइला ल्याउ। हामीले दरदेवलाई दिने यही हो धाजा।
ओहो, भूमे पूजाको घुइँचो है हजुर। आज चाहिँ भूमे पूजा र दिनभरिको कार्यक्रम तपाईँहरूलाई देखाउनेछु र पक्कै पनि च्यानललाई अगाडि बढाउनुको लागि पुल्त्रुक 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 गरेर सब्सक्राइब गरिदिनु होला। मैले तपाईँहरूलाई देखाउने पुरा भरपुर जमर्को गर्नेछु। यहाँ चाहिँ यसरी चढाएपछि फेरि यो आफ्नो बोका या भालेलाई चाहिँ एकदम वरिपरि घुमाएर बलि दिने चलन यो छ। र सन्चै छौ? पुजेर जाँदै अब चाहिँ एकछिनपछि म तल जानेछु।
यहाँभित्र पहिला यता गर।
लागेछ पूजा भाइ?
हजुर,
पूजा कस्तो लागेछ?
राम्रो लाग्यो, मनपर्छ।
हो, मनपर्छ?
धेरै मान्छेहरू आएको।
छ्याङ खाने होला नि?
अलि पछि थोरै थोरै मात्र नाच्ने।
छ्याङ पछि पर होइन, नाच्ने नाच्ने। अमेरिकाबाट आएर हाम्रो गाउँमा चाहिँ भोलिन्टियर, कृषिमा चाहिँ भोलिन्टियर गर्थे भाइ। अहिले चाहिँ घुइँचो छ हजुर, सुन्दर नारच्याङ झरना माथि। आहा, यता चाहिँ पूजाआजा गरेर चाहिँ अहिले चाहिँ भिडभाड छ। यस्तो छ हजुर, शक्तिशाली देवता भूमे पूजा। यहाँमा चाहिँ यो चाहिँ पूजा गरिसकेपछि बाली नाली ठिक होस्, उत्पादन होस् र पहिरोहरू नजाओस् भन्ने यो पुरानो मान्दै आएको चलन निरन्तर गरिरहेको छौँ। र पक्कै पनि यो पूजापछि असिना पसिना यानि कि बालीहरू राम्रो हुने, पहिरो नजाने, यहाँको पुर्खाहरूको यो मान्दै आएको प्राकृतिक धर्म चाहिँ एकदम विश्वासको साथ फुल कन्फिडेन्सको साथ यहाँ चाहिँ पूजा अर्चना गरिन्छ। यसो दिनभरि नाचगान हुनेछ र 4 महिनाको छ्याङ खाने पक्कै पनि जमर्को गरेछु। फेरि गर त यस्तो यसरी ध्वजा बानिन्छ घाँटीमा। यो भनेको चाहिँ देवताले चाहिँ रक्षा गरून् भनेर। यो मेरो साली पो रहेछ नि। यो तर
पानी हाल्नुलाई न। ल ल, नमस्कार नमस्कार नमस्कार। होइन, पानी हालो।
फोटो खिच्दै हिमाल पुन हाम्रो गाउँमा चाहिँ भोलिन्टियर अमेरिकाबाट
जहिले नि हामीलाई देखाउने।
पूजा गरी सिद्धिँदै जाँदै सलाम। अब बाटोमा यो चाहिँ नौमती बाजो बाज्दैछ। अहिले चाहिँ पूजा अर्चना गरेर सबै फर्किसक्नै लागेको छ। अन्तिम अन्तिम तयारी र नौमती बाजो।
र यसपछि गाउँको माथि गएर एकदम रमाइलो हुनेछ है हजुर। यसपछि झनै रमाइलो हुनेछ। ओ सालीहरू सबै कहाँ गइरहेको तिमी? भान्जीलाई त ओहो गल्ती भएछ, भान्जीलाई त कहाँ गइरहेको तिम्रो?
पूजामा।
पूजामा? के पूजामा?
आज थाहा छैन र भूमे पूजा हाम्रो थकाखोलाको बाबा सबभन्दा ठुलो देउता।
भूमे पूजा, सबभन्दा ठुलो देवता होइन? ए के मनोकामना माग्यो कान्छी? पहिला जानु पाऊँ त मानेन, मागेनौ?
मैला मायाकोमा
के माग्यो भन्नुहुन्न पो। ल ल
कहाँ भन्नु त त्यसो त।
ल राम्रोसँग जानु, जाऊ जाऊ।
म त फोटो खिचिदियो
हिमाल सन्चै?
सन्चै।
ल ल, कस्तो भयो त नि पूजा, कस्तो भयो?
रमाइलो भयो।
अब रमाइलो भयो? ल ल,